ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को। समादरणीय दर्शकवृन्द, हामी अब श्री स्वस्थानी परमेश्वरी भगवतीको आठौं अध्यायमा प्रवेश गरेका छौँ, जहाँ वीरभद्रका विविध उत्पात र वीरभद्रले वीरणीको विलापद्वारा फेरि बोकाको टाउको जोड दिने आदिका प्रसङ्गहरू यो अध्यायमा रहेका छन्।
अब एवं रीतिले सम्पूर्ण घटनाक्रम घटिराख्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, विष्णु भगवान संग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता यक्ष गन्धर्व किन्नर दैत्य पनि हाहाकार गरेर 10 दिशातिर भागे। ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो, झुटो भयो। जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला, त्यस कारणले अब आफ्नो प्राण रक्षा गर्नुपर्दछ भनेर एकाएक त्यहाँबाट भाग्दा भए। यक्ष गन्धर्व नाग आदि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्र नागले झैँ निश्वास फेरि वर्षाकालको मेघ झैँ गर्जी तत्काल दक्षको टुप्पी समाती भूमिमा लाई बोध गराए, हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा यही मुखले गरिस्, आफ्नी छोरीको हत्या गरिस्, तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त्यो बौला हो भनी उसलाई नडाके मलाई के होला भनेर तैँले भगवानको निन्दा गरिस्, त्रिलोकका ईश्वरको निन्दा गरिथिस्। अब त्यस बखतमा तेरा रक्षक ज्वाइँ कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होमिसके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। बोलो श्री साम सदाशिव भगवानको, वीरभद्र महाराजको। यस्ता प्रकारको दुष्ट संहार गरेको देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत विषमज्वर महाकाली आदिले प्रसन्न भई शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यो। धन्य धन्य वीरभद्र, वीरभद्रको जय हो, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापति स्त्री वीरणीले आफ्नै पतिको यज्ञकुण्डमा होमिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम लडे झैँ पृथ्वीमा लडी मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयो? हे जगदीश्वर, महादेवलाई यज्ञमा नडाक्दा आज यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्, हे ईश्वर, मेरो पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि हुन्, यिनलाई कुनै चेष्टा थिएन। यस्ता मूढको नाश गरी हजुरको के कृति होला? मलाई विधवा तुल्याई स्वामी वरदान दिनुभयो हवस्। हे वीर, आफ्नो सृष्टिको कसैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य र अन्त भएका ब्रह्मा विष्णु शिव जे भने पनि संसारले जसले जे पुकारे पनि तिमी तिमी नै हो। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरी जीवन दान दी सौभाग्यवती बनाई बक्सिहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताले सुनि आकाशबाट पुष्पवर्षा गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दी वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ, म तिमीलाई स्वामी वर दिनेछु। तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा डढाइसकेँ, होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिनेछु, किनकि दक्षले जगदीश्वरको साह्रै नै निन्दा गर्यो। अत यो पशु हो, यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले हुन्छ भनी अञ्जली जोडी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिरलाई पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई बचाइदिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी छागमुख अर्थात् बोकाको टाउको भएको स्वामीसित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्दर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत प्रथमगण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जाँदा भए र भगवान साम्ब सदाशिवलाई दण्डवत गरेर भने, ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उसको समस्त रक्षकलाई मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेको पछि उनकी स्त्री वीरणीले आफ्ना स्वामीको मरेको देखि साह्रै विलाप गरिन्। आएर करुण क्रन्दन गरिन् र करुण स्वरमा भनिन् र त्यो विलापलाई मैले सहन नसकी उनलाई पुनः बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई बचाइदिए। हे महादेव भनेर भनेपछि भगवान महादेव प्रसन्न भई भन्नुहुन्छ, हे वीरभद्र, महाकाली तिमी धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी दुवैलाई आफ्नो शरीरमा लीन गराउनु भयो। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीलाई देखि, हा सती, कैलाश शून्य तुलाई मलाई एक्लै छाडेर कता गयौ भन्दै साह्रै नै अधैर्य भई वृक्ष लडे झैँ भूमिमा लडी मूर्छा परे। केही बेरमा चेत आयो, हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख्यान्जी बसेर मैले भनेका कथा पुराण सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले छाती ठोके। वर्षाकालमा आकाशबाट पानी झरे झैँ मोतीका दाना जस्ता आँसुका ढिक्का खसाली फेरि विलाप गर्दा लाग्नुभयो, हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलुली गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरा स्वामीले खाने वस्तु भनेर जतन गरी राखिदिन्थ्यौ। अब को राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मै खाने, कहिले छातीमा राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौमा बोकी बौला जस्तै भएर पृथ्वी भ्रमण गरी हिँडे। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही भएन, केवल निदाए जस्ती भएर रहिरहिन्। जय जय श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम महादेव पृथ्वी भ्रमण वर्णन नाम अष्टमोत्सर्ग। बोलो श्री महादेव भगवान को। काले वर्षतु पर्जन्य पृथिवी यस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र तत्र च्युतोद्वार
कथा प्रसंग। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को।
तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय।
दाल त्यहाँबाट, सब्जी त्यहाँबाट, कपडा चाहिँ कहाँबाट किन्ने होला?
ए आपे के सोचिरा, यो सबै सामान एउटै स्टोरमा पाइन्छ त।
ए आमा हो, कुन स्टोर बरो?
JP international grocery store. ए आइवरी जो स्लो मोसनमा सपिङ पनि हानिदिइसक्या।
एउटै गोरोसरीमा सबै सामान पाइँदो रहेछ, अनि सपिङ नहानेर भयो त बरो।
मैले तँलाई भनेको थिएँ नि, अब सपिङ गर्ने मेरो पालो।
यहाँ खाद्यान्न, लत्ताकपडा, सुनचाँदीका गरगहनाहरू पाउनुका साथै हरेक किसिमका नेपाली सामानहरू सुपथ मूल्यमा पाइन्छ। JP International Grocery Store. Address 2301 44th ST, SE Grand Rapids, MI 49508.